छोरी भनेको हामी जस्तो हुँदैन हेर्नु म्याम। छोरी भनेको मेरो मुटुको टुक्रा हो। मैले कति दुःख गरी हुर्काएको। मलाई छोराहरूको माया लाग्दैन, छोरीको मलाई माया त्यति लाग्छ। शुक्रबार रातिदेखिको 12, 12:30 बजीदेखिको हरायो म्याम। शुक्रबारदेखि आज मङ्गलबार होइन, 4 दिन भइसक्यो, भेटेको पनि छैन, थाहा नै छैन कहाँ गयो भनेर। साथीहरू 4जना आएको थियो अरे, लिएर गेट खोलेर मेरो छोरीले भित्रबाट चाबी खोल्यो अरे, अनि उनीहरू 4जना बाहिरबाट आएर लिएर गयो अरे। एकजना भाइले चाहिँ देख्नु भएको रहेछ। म एकछिन दाइको मोबाइल हेर्छु भनेर गयो, उठेर पलङमा बस्यो। त्यसपछि 2:30 बजीतिर उठेर हेर्दा मेरो छोरी नै छैन। कसले लग्यो के लग्यो, साथीहरूसँग धेरै फोन गरेँ। 8 बजे राति टोइलेट जान डराउँथ्यो म्याम मेरो छोरी। 8 बजे उतातिर टोइलेट जानु पऱ्यो भने मम्मी मलाई डर लाग्छ भनेर भन्थ्यो।
आमै त।
12, 12:30 बजे राति कसरी गयो होला, म त्यति सुतेको थाहा नै छैन।
तपाईँको यो फेसमा चाहिँ के भएको?
मेरो यो धान काट्नु गएको कार्तिक 13 गते जस्तो 20-21 वर्षको थियो होला। अनि त्यतिखेर धान काटेर आउँदाखेरि खाना बनाउँदाखेरि त यो स्टोभ थियो, अनि स्टोभमा जे होस् खानासाना बनाएर दम दिँदाखेरि अनि यो आगो बाल्न निहुरिँदाखेरि चाहिँ वात्तै यहाँ पहिला चाहिँ हात छातीमा भेट्यो, अनि त्यसपछि हातहरूले यस्तो यस्तो गर्दाखेरि चाहिँ अनि हातहरूमा भेटेको।
त्यसरी।
मेरो अगाडि त अब अहिलेसम्म नराम्रो गरेर हिँडेको कुनै केटाहरू लिएर आउने, अब सधैँ त्यसरी जाने भए थाहा हुन्थ्यो, हो कि भन्नु न। अनि मैले त त्यो अहिलेसम्म तेरो कोही छ साना भनेर भन्यो भने छोरीलाई सोध्यो भने तपाईँहरू जस्तो सानै उमेरमा बिहे गरेर गएर दुःख पाउन्थ्यो र भनेर भन्थ्यो। हेर्नु मितिनी भन्ने चाहिँ एउटा जेनिसालाई भन्थ्यो, जेनिसा भन्ने दिन जेनिसा तामाङलाई भन्थ्यो। अनि जेनिसालाई मितिनी भन्थ्यो। मितिनीको बर्थडे हो, हामी कपन के अरे बाल्लाखानी जाने भनेर गयो अरे त्यो भाइलाई त राति। अहिले त मेरो जन्म दर्ता नभएर पढ्नु पाएको छैन म्याम।
ओहो, तपाईँको जन्म दर्तै छैन?
छोरीको मेरो पनि छैन नागरिकता, त्यही भएर नानी त्यही भएर बहिनीको नागरिकता बोकेर आएको हिँड्ने।
नानीको पनि छैन? नानी अहिले पढ्न पनि पाएको थिएन, यत्तिकै घरमै बसिरहेको थियो?
अस्ति वैशाखदेखिको म्याम। जहाँ भयो नि छिट्टै आओस् फर्कियोस् होइन। छोराछोरी भनेको हाम्रो बाबाले जति माया गर्छ हामीलाई पनि त्यति नै माया लाग्छ। हामी जन्मेपछि काहीँ नजाओस् होइन, जहाँ गए पनि फर्केर आओस्। दुःख सुखले पालिहालेको छु अहिलेसम्म त सक्छु भने म्याम होइन, बिस्तारै राम्रो हुँदै जाला भनेर भन्छु, त्यही हो मेरो।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, यो फोटोमा देखिएको नानीलाई निहालेर हेर्नुहोस् त, यिनी हुन् अर्पणा बलामी मगर। उनी भर्खरै मात्रै 14 वर्षको भइन्, तर उनी तिनचुलीबाट आफ्नो आमासँग सुतिरहेको अवस्थामा रातिको 12 बजीतिर, लगभग अन्दाजी 12 बजीतिर चाहिँ उनी आफ्नै घरबाट गएको 13 गते उनी घरबाट केही साथीहरूसँग निस्किरहेको कसैले छिमेकीले देखेको, तर उनको आमाले थाहा पाइनन्। आफूसँगै सुतेको छोरी राति 12:30 बजी 12 बजीतिर निस्किँदाखेरि उनको आमाले थाहा पाइनन्, किनभने उनको आमा क्याट्रिनमा भाँडा माझ्ने मेहनत गरेर आफ्नो बच्चालाई हुर्काइरहेकी आमा हुन्। उनी थकाइ लागेर निदाइरहेको बेलामा उनी उसको साथीहरूसँग निस्केर गइन्, तर 13 गतेबाट साथीहरूसँग उहाँले जसले देख्यो, जसले भेट्यो, उहाँले भनेअनुसार साथीको बर्थडे छ कपनतिर भनेर निस्केको छोरी, बालुवाखानीतिर भनेर निस्केको छोरी अहिलेसम्म उनी फेला परेको छैनन्। उहाँहरूले चाहिँ प्रहरी कार्यालयदेखि लिएर साथीहरू आफ्नो आफन्त सबैतिर खोज्नुपर्ने ठाउँमा खोजिसक्नुभयो, तर अहिलेसम्म छोरी नभेटिसकिसकेपछि उहाँको मम्मी रुँदै कराउँदै हामी समक्ष आउनुभएको छ। यो भिडियो धेरै सेयर गरेर यो नानी खोज्नको लागि सहयोग गरिदिनु होला। एउटा रुँदै आएको आमाको आँसु पुस्नको लागि तपाईँको एक सेयर पनि ठुलो सहयोग हुनेछ। र कसैले यो हुलिया भएको व्यक्तिलाई, नानीलाई काहीँ कतै देख्नु भएको छ भने पनि प्लिज, ऊ अप्ठ्यारोमा परेको पनि हुनसक्छ अथवा आफ्नै खुसीले साथीहरूसँग बसिरहेको पनि हुनसक्छ। भर्खरै 13-14 वर्ष पुगेको मान्छे, टिनेजर मान्छे हो होइन, बहकिएर कतै भइरहेको पनि हुनसक्छ। सो तपाईँहरूले नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो फोन नम्बरमा फोन गरेर पनि भेटाउनको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण प्यारेन्ट्सहरूलाई अलिकति अलर्ट हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। भोलि गएर यसरी हराएको व्यक्तिहरू धेरै हामीहरूले क्राइम भएको न्युजहरू हामीले सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ सोसल साइटमा हैन, न्युजहरूमा हामीले देखिरहेको छौँ। सो त्यो भोलि क्राइम नहोस्, त्यो खालको अवस्था नहोस् भनेर आफ्नो बच्चाको बारेमा कोसँग कसरी हिँड्दैछ, कस्तो सङ्गतमा छ, के के गर्दैछ भनेर निहाल्न परिवारले आवश्यक छ, प्यारेन्ट्सहरूले आवश्यक छ भने बच्चाहरू पनि अलर्ट भएर साथीलाई मात्रै विश्वास गरेर बुवा आमालाई खबर नगरिकन हिँड्दाखेरि भोलि ठुलो आफूले क्षति बेहोर्नु पर्ने अथवा त्यो दुःखको घडीमा पुग्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले बच्चाहरू पनि अलर्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले धेरैभन्दा धेरै सेयर गरेर यो नानी भेटाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब चाहिँ म उहाँको आमासँग जोडिँदैछु हैन। उहाँ कसरी हराउनु भयो, कहिलेदेखि के के भएको थियो भनेर विस्तृत रूपमा म विवरण लिनेछु। अहिले म उहाँको आमासँग जोडिँदैछु। तपाईँको नाम?
मेरो नाम राधिका भुजेल हो,
राधिका भुजेल। कहाँदेखि आउनुभयो?
तिनचुली।
तपाईँको छोरी हराएको भन्नुभयो होइन?
हजुर।
ओके, के भएर कहिलेदेखि हराएको नानी भन्नु त?
शुक्रबार रातिदेखिको 12, 12:30 बजीदेखिको हरायो म्याम। शुक्रबारदेखि आज मङ्गलबार होइन, 4 दिन भइसक्यो, भेटेको पनि छैन, थाहा नै छैन कहाँ गयो भनेर। साथीहरू 4जना आएको थियो अरे, लिएर गेट खोलेर मेरो छोरीले भित्रबाट चाबी खोल्यो अरे, अनि उनीहरू 4जना बाहिरबाट आएर लिएर गयो अरे। एकजना भाइले चाहिँ देख्नु भएको रहेछ, त्यो भाइले चाहिँ तिमीहरू कहाँ जान्ला भनेर सोध्यो अरे। साथीको मितिनको बर्थडे छ भनेर गयो अरे म्याम।
कति बजे?
12:30 बजी म्याम।
राति 12:30 बजे।
हजुर।
अनि तपाईँले थाहा पाउनु भएन?
अहँ, म त काम गरिरहेको थिएँ, भाँडा माझिरहेको थिएँ, म त मस्ती निदाइछु म्याम, म त केही थाहा।
तपाईँ भाँडा माझ्नुहुन्छ?
हजुर, म क्यान्टिनको भाँडा माझ्छु।
ओके।
अनि
अनि तपाईँ र छोरीसँगै सुतेको सुत्न चाहिँ?
सुतेको, हामी दुईजना आमा छोरी भुइँमा सुत्छौँ। अनि छोरीले म एकछिन दाइको मोबाइल हेर्छु भनेर गयो, उठेर पलङमा बस्यो। त्यसपछि 2:30 बजीतिर उठेर हेर्दा मेरो छोरी नै छैन। कसले लग्यो के लग्यो, साथीहरूसँग धेरै फोन गरेँ,
अनि त्यो चारजना चाहिँ को को आएको थियो त्यो केही थाहा छ?
केही थाहा छैन। कति फोन गरिसक्यो, स्कुल
अनि उसको साथीहरूसँग तपाईँले सम्पर्क गर्नु भएन?
गऱ्यो, सोधेको एउटा सबैभन्दा सँग चाहिँ मलाई जेनिसासँग थियो।
अनि?
जेनिसाको बुवा मम्मीलाई पनि सोधेँ हिजो फोन गरेर, आएकै छैन, मेरो छोरीलाई त स्कुलबाट निकालेको एक हप्ता भयो भनेर भन्नुभयो। अनि तपाईँको छोरी घरमा छ कि छैन भनेर भन्दा छ भन्नुभयो। अनि चौकीबाट फोन गर्दाखेरि हामी लिन आउँ भन्दाखेरि त लिन आयो हुन्छ सर भनेर भन्नुभयो उहाँले नि, त्यति भन्नुभयो। अनि त्यहाँबाट एउटा प्रतिमा पेमा भन्नेलाई नि सोध्यो, गयो स्कुलमा गएर भेट्यो, हाम्रोमा त आएको छैन भनेर भन्नुभयो। खै भेटेकै छैन, कसले लग्यो के गर्यो केही थाहा छैन। 4 दिन छोरी त अब 13 वर्षको छ हेर्नु, 8 बजे राति टोइलेट जानु डराउँथ्यो म्याम मेरो छोरी। 8 बजे उतातिर टोइलेट जानु पऱ्यो भने मम्मी मलाई डर लाग्छ भनेर भन्थ्यो।
आमै नि त।
12, 12:30 बजे राति कसरी गयो होला, म त्यति सुतेको थाहा नै छैन मलाई।
तपाईँ र छोरी मात्रै हो घरमा?
छोरो नि छ, छोरो छ 23-24 वर्षको।
छोरो कति वर्षको? त्यो ठुलो छ।
हजुर।
श्रीमान
श्रीमान हुनुहुन्न,
मतलब बित्नु भएको कि?
छोडेको म्याम।
ए डिभोर्स गरेर तपाईँले नै त्यो दुईवटा बच्चा हुर्काएर बसिराख्नु भएको?
हजुर हजुर।
अनि तपाईँको यो फेसमा चाहिँ के भएको?
मेरो यो धान काट्न गएको कार्तिक 13 गते जस्तो 20-21 वर्षको थियो होला। अनि त्यतिखेर धान काटेर आउँदाखेरि खाना बनाउँदाखेरि त यो स्टोभ थियो, अनि स्टोभमा जे होस् खानासाना बनाएर दम दिँदाखेरि अनि यो आगो बाल्न निहुरिँदाखेरि चाहिँ ह्वात्तै यहाँ पहिला चाहिँ हात छातीमा भेट्यो, अनि त्यसपछि हातहरूले यस्तो यस्तो गर्दाखेरि चाहिँ अनि हातहरूमा भेटेको।
त्यसरी भेटेको। त्यो बेला बिहा भइसकेको थियो कि थिएन तपाईँ?
बच्चा भइसकेको थियो, छोरो भइसक्यो।
बच्चा भइसकेको थियो।
हजुर।
अनि मतलब तपाईँलाई श्रीमानले छोड्नुको पछाडि यो पनि एउटा कारण हो कि होइन?
मै नराम्रो भएर छोडेको हो।
नराम्रो भएर छोडेको।
हजुर हजुर।
कहाँ हुनुहुन्छ अहिले श्रीमान थाहा छ?
मलाई केही थाहा छैन, डिभोर्स भन्दा नि छोडेर हिँडेको थुप्रै वर्ष भयो म्याम।
डिभोर्सै गरेको? थुप्रै वर्ष भइसकिसक्यो है।
हजुर।
अनि तपाईँले नै बच्चाहरूलाई सबै लालन पालन पोषण सबै तपाईँले गरिराख्नु भएको थियो? ओहो, त्यो घाउबाट रिकभर भएर त्यो बच्चा हुर्काउन त धेरै गाह्रो भयो होला नि तपाईँलाई होइन त्यो बेला?
मैले गर्ने हो। 25 दिन लाग्यो नि म्याम म हस्पिटल बस्दा, फेरि हस्पिटलमा 25 दिन बसेर अनि 26 दिनको दिनमा उहाँ डक्टरहरूले नै डिस्चार्ज गरिदिनु भयो। अनि उहाँहरूले नै पुऱ्याउनु लिएर आउनुभयो, मेरो कोही पनि थिएन नि त।
ओहो, तपाईँलाई हस्पिटलमा रुङ्ने पनि मान्छे थिएन?
अनि त्यही भएर उहाँहरूले नै। आमा आउनुहुन्थ्यो कहिलेकाहीँ, आमा आउनुहुन्थ्यो कहिलेकाहीँ खाना लिएर आउनुहुन्थ्यो। आमा पनि अस्ति असार 1 गतेदेखि बित्नुभयो मेरो आमा।
ओहो।
अनि आजसम्म भेटेन। छोरीलाई भेट्यो भने अरूभन्दा नि अब बेच्न लान्छ कि कतै लगेर मारिदियो कि, अहिलेको जमाना यस्तो छ म्याम, आफूले त दुःख गरेर पालेको होइन। अनि माया लाग्छ भनेर अब नानीले भन्नुभयो, म तपाईँलाई एउटा ठाउँ देखाइदिन्छु हिँड्नु भन्नुभयो। अब चौकीबाट पनि कुनै ऊ लाग्दैन।
प्रहरीकोमा नै उजुरी चाहिँ गरिसक्नुभयो, सबै ठाउँमा खोज्नुपर्ने ठाउँमा खोजिसक्नुभयो।
हजुर हजुर।
उसको तपाईँहरूको आफ्नो आफन्तहरू कतातिर गयो कि उतातिर खोज्नुभयो?
म्याम मेरो आफ्ना आफन्तहरू मसँग कोही पनि बोल्नुहुन्न मसँग। मेरो दिदी बहिनीहरू अब कोही बहिनीको घर यहीँ हो एउटा कान्छीको थाङकोटमा, अनि अब साइलीको त्यही हो, साइलीको छोरीको पनि त्यही हो। अब दिदी यहाँ माथि तिनचुलीमै बस्नुहुन्छ, बोल्नुहुन्न मसँग, मेरो छोरीसँग पनि बोल्दैन, अनि जाँदैन मेरो आफ्नो आफन्तकोमा कहिले पनि।
भनेपछि तपाईँ सिङ्गल्ली बच्चाहरूसँग, दुईवटा बच्चा र तपाईँ बाहेक अरू कोही पनि छैन।
हजुर। छैन।
अनि त्यस्तो गरेर हुर्काएको छोरी कसरी चाहिँ कोसँग गयो होला त त्यति 12:30 बजी राति? तपाईँले पहिला पनि कोहीसँग अरूसँग बोल्दै गरेको अथवा त्यस्तो केही गलत सङ्गत केही थाहा पाउनु भएको थियो कि?
मेरो नजरमा त थिएन म्याम। मेरो अगाडि त अब अहिलेसम्म नराम्रो गरेर हिँडेको कुनै केटाहरू लिएर आउने, अब सधैँ त्यसरी जाने भए थाहा हुन्थ्यो, हो कि भन्नुहोस् न। अनि मैले त त्यो अहिलेसम्म तेरो कोही छ साना भनेर भन्यो भने छोरीलाई सोध्यो भने तपाईँहरू जस्तो सानै उमेरमा बिहे गरेर गएर दुःख पाउन्थ्यो र भनेर भन्थ्यो। हेर्नु बुझ्थ्यो, निकै बुझाउँथ्यो। अब अस्ति फागुन 13 गते ए 7 गते 13 पुरा पुगेर 14 वर्ष लाग्यो।
कति वर्षको रे नानी? 14 वर्ष लागेको है।
हजुर।
नाम के अरे नानीको?
अर्पणा बलामी,
अर्पणा। कुन स्कुल पढ्ने?
जनकल्याण माङकाल 7मा।
जनकल्याण। कतिमा पढ्थ्यो ऊ? सातमा पढ्दै गरेको हो।
हजुर।
त्यो स्कुलको साथीहरूसँग पनि कोहीसँग पनि अहिले सम्पर्कमा रहेन रहेछ?
छैन, उनीहरू नै आएको जस्तो लाग्छ, स्कुलकै साथीहरू लिन आएको जस्तो लाग्छ, छैन भन्छ सबैले सोद्धाखेरि। अनि
अनि कुन साथीको बर्थडे रहेछ त त्यो पत्ता लागेन?
मितिनी मितिनी भन्ने चाहिँ एउटा जेनिसालाई भन्थ्यो, जेनिसा भन्ने जेनिसा तामाङलाई भन्थ्यो। अनि जेनिसालाई मितिनी भन्थ्यो, मितिनीको बर्थडे हो, हामी कपन के अरे बाल्ल खानी जाने भनेर गयो अरे त्यो भाइलाई त राति। अनि ढोका लगाइदिनु अङ्कल भनेर गयो अरे।
नानीको पढाइ चाहिँ राम्रो थियो?
राम्रै थियो। अहिले त मेरो जन्म दर्ता नभएर पढ्नु पाएको छैन म्याम।
ओहो, तपाईँको जन्म दर्तै छैन?
छोरीको मेरो पनि छैन नागरिकता, त्यही भएर नानी त्यही भएर बहिनीको नागरिकता बोकेर आएको हिँड्ने।
नानीको पनि छैन? नानी अहिले पढ्न पनि पाएको थिएन, यत्तिकै घरमै बसिरहेको थियो?
अस्ति वैशाखदेखिको म्याम।
अनि त्यो त केही व्यवस्था गरे भए हुन्थ्यो नि त, तपाईँको श्रीमानको ठाउँमा गएर उसको लागि जन्मदर्ता अथवा चाहिँ नागरिकताको लागि प्रोसेसहरू जन्मदर्ताहरू बनाइदिए भए त हुन्थ्यो नि त होइन?
अब मेरो बोल्ने मान्छे छैन, मसँग छैन क्षमता कमाइ छैन।
त्यो जन्मदर्तै नभएर उसले पढ्न पनि पाएन। पढ्न चाहिँ रहर गर्थ्यो उसले? अनि के गरेर बस्थ्यो त ऊ घरमा चाहिँ?
ऊ घरमा त्यत्तिकै अब म काममा जान्थेँ, उसले घरमा कपडा सपडा धुने त्यस्तै गरेर बस्थ्यो
के भन्थ्यो उसले? दुखेसोहरू केही व्यक्त गर्थ्यो तपाईँसँग?
गर्थ्यो।
के भन्थ्यो?
पढ्न पायो भने म तपाईँलाई पाल्थेँ भनेर भन्थ्यो।
उसको धोको थियो है।
हजुर।
अनि त्यो नागरिक उसको जन्मदर्ताको लागि चाहिँ त्यो श्रीमानको गाउँतिर गएर केही पनि प्रोसेसहरू गर्नु भएन?
गरेँ,
त्यहाँ गएर प्रोसेस गरेको भए हुन्थ्यो नि।
किनकि मलाई छोरी पाल्नु भनेर 5 लाख रुपियाँ दिनुभएको थियो नि त उहाँहरूले। अनि त्यो 5 लाख रुपियाँ छोरी 16 वर्ष पुगेपछि चाहिँ म लिएर आउँछु भन्नुभएको थियो होइन। अनि त्यो 5 लाखमा 2 लाख माओवादीहरूले खाइदिइहाल्यो, 2 लाख अब हामीले नै घर खर्च चलाएर त्यही हो सिद्धियो।
2 लाख चाहिँ किन माओवादीलाई दिएको?
2.5 लाख रुपियाँ उनीहरूले यस्तो मैले डिभोर्स नगर्ने भनेर भन्दाखेरि उनीहरूले गर्नुपर्छ, हामीले आएको पैसा कसरी खान्छ भनेर उतिखेर माओवादीले खाइदियो।
किन दियो?
अब
अनि डिभोर्स गरे पनि अनि उसको जस्तो तपाईँको श्रीमानको नामबाट त उसको जन्मदर्ता त बनिन्छ नि त, त्यो त बनाउन सकिन्छ नि त। त्यो भएपछि पढाइ त रोकिँदैन नि त, उसले पैसै दिनुपर्छ भन्न खोजेको होइन, तर जन्मदर्ता त बनाइदिन सक्छ नि त होइन?
हजुर। बनाइदिएको छैन, अब घर जाउँ भने पैसा छैन, अनि त्यही भएर जानु नि सकेको छैन।
छोरा चाहिँ के पढ्दै कि काम गर्दै कि के गर्दै छोरा चाहिँ?
मेरो छोरो त त्यतिकै कहिलेकाहीँ काम, पहिला दुध बेच्थ्यो, अहिले काम नभएर त्यतिकै बसिरहेको छ।
सबै घरको सबै व्यवहारहरू तपाईँले नै टारिराख्नु भएको छ।
हजुर। मै हो।
कति हुन्छ स्यालेरी?
मेरो अब काम भयो भने त्यस्तै 10 दिन 15 दिन हुन्छ, दिनको 1000 रुपियाँ आउँछ, कसैले 800 दिनुहुन्छ, त्यस्तै हो।
मतलब अरूको घरमा त्यो गरेर ए क्याटरिङमा हो है?
घरमा होइन, क्यान्टिनमा हो। हजुर।
ए ओके।
अनि
अनि नानीले चाहिँ अरू केही कुराहरू भनेको थियो उसको दाइसँग पनि केही तपाईँसँग भन्न नसकेका कुराहरू दाइसँग केही सेयर गरेको थियो?
कहिले भन्दैन मेरो छोरी, कहिले नि उसको कुरा हामीलाई कहिले भन्दैन।
दाइसँग भन्दैन?
आज भोक लाग्यो भने पनि भन्दैन।
कस्तो स्वभावको थियो नानी चाहिँ खास?
अब हामीले हेर्दा त म्याम राम्रै थियो, यसो हेर्दाखेरि बाहिर दायाँ बायाँ छल छपट नगर्ने थियो, सब जे कुरा भने नि अगाडि नै thank you भन्थ्यो। त्यो दिन कसरी गयो भनेर म्याम मलाई केही थाहा छैन।
तपाईँसँगै सुतेको छोरी उठेर गएको थाहा पाउनु भएन।
कसले चाहिँ देखेको रहेछ त गएको चाहिँ?
मैले थाहा त्यो एकजना भाइ सेक्युरिटी गार्ड गर्नुहुन्छ बाहिर, अनि उहाँ चाहिँ ठ्याक्कै 12 बजे आउनुभयो अरे, 12 बजे आउनुभयो अरे। अनि उहाँकै भित्रको भाइले चाहिँ चाबी खोलिदिनु भयो अरे। अनि मेरो छोरी अनि उनीहरू लाएर टोइलेट उनीहरू भित्र कोठामा छिरिसकेपछि टोइलेट आउने बेलामा चाहिँ त्यो भाइले चाबी खोल्दै देख्यो अरे। अनि कहाँ जानु लाग्यो यति राति भनेर, अनि चारजना चाहिँ बाहिर रहेछ अरे, गेट बाहिर। अनि मेरो छोरीले चाहिँ भित्र गेट खोल्दै रहेछ अरे, यति राति कहाँ जानु लाग्यो भनेर अरे त्यो भाइले सोध्यो अरे। अनि मितिनीको बर्थडे छ बालुवाखानीमा, कपन बालुवाखानीमा, अनि त्यही भएर जानु लाग्यो अङ्कल, ढोका लगाइदिनु ल, चाबी लगिदिनु ल भनेर लगाएर लगेको अरे।
अनि त्यो मितिनीकोमा जानुभयो तपाईँ?
होइन म होइन, छोरी, मेरो छोरी।
होइन, जेस भोलिपल्ट खोज्दै त जानुभयो होला नि त।
अँ चिनेकै छैन, थाहा नै छैन मितिनी।
थाहै छैन है।
अँ को मितिनी, स्कुल जान्छ, कतिवटा साथी हुन्छ।
तपाईँले बा गाली गरेको भएर, तपाईँसँग रिसाएको भएर काहीँ साथीहरूकोमा पो बसिराखेको छ कि?
अँ गाली त मैले गाली गर्ने भनेको अब कहिले काहीँ गाली गर्छु, त्यस्तो मनमै लिँदैन उसले। कति पिट्दा त रोएर बस्ने मान्छे, नहेर्ने मान्छे, अनि न कतै गएर केही भयो कि भन्ने डरले मात्र।
अनि फेसबुकहरू टिकटकहरू केही चलाउँदैन उसले?
त्यही साथीकोबाट चाहिँ फेसबुक चाहिँ खोलेर छ, अर्पणा के अरे साना श्रेष्ठ भनेर, त्यही उसैकोबाट लिएर आएको यो बहिनीले सबै खिचेर।
अनि के अरे उसको चाहिँ मोबाइल छैन, मोबाइल चलाउँदैन उसले।
अँ छैन, अँ साथीको मात्रै हो चलाउनु।
अनि ऊ वैशाखदेखि यत्तिकै घरमा बसिराख्दाखेरि के गरेर बस्थ्यो त? कपडा धुनु दिनकै त हुँदैन, समटाइम मात्रै हुन्छ, ऊ के गरेर बस्थ्यो घरमा?
अँ त्यतिकै खेल्ने बस्ने, साथीहरूसँग जाने, त्यो भित्रै, बाहिर होइन।
तपाईँ काममै बिजी हुनुहुन्थ्यो होला, नानीको रेखदेख गर्न पनि त भ्याउनुहुन्थेन होला नि।
हजुर। अँ म त नाइट पनि काम पर्छ, कहिलेकाहीँ सोल्टी होटेलतिर जान्छौँ भाँडा माझ्नु साथीहरूसँगै।
अनि नानीले केही भन्थ्यो त अरू कुराहरू, केही कुराहरू सेयर गरेको थियो?
अँ केही पनि भनेन।
अनि कहाँ गयो होला त नानी? अब भर्खरको 14 वर्ष पुगेको नानी रहेछ होइन, यस्तो राम्रो छोरी रहेछ, कहाँ गयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई त खोइ कहाँ गयो ऊ नै गर्नु सकेको छैन, ठमाउनै सकेको छैन।
माया चाहिँ लागिरहेछ।
माया त मेरो छोरीको मुटुको छोरी भनेको हामी जस्तो हुँदैन हेर्नु म्याम। छोरी भनेको मेरो मुटुको टुक्रा हो, मैले कति दुःख गरी हुर्काएको। मलाई छोराहरूको माया लाग्दैन, छोरीको मलाई माया त्यति लाग्छ। आज 3-4 साग भयो घरमा भात नपकाएको।
खाना खानुभएको छैन।
यही नानीको पसल छ, अनि नानीको पसलमा रोटी र तरकारी खाने। मै मेरो रोएर उहाँहरूले हेर्नु सक्नु भएन, म लगिदिन्छु हिँड्नु भनेर भन्नुभयो। अनि
अनि केही कुरा नानीले भनेको केही कुरा चाहिँ याद आउँछ तपाईँलाई? मतलब उसले भनेको कुराहरू हुन्छ नि यति बेला सँगै नहुँदाखेरि।
आउँछ त्यो जाने दिनमा नि पानी परेको थियो, अनि तपाईँलाई कति दिनकै काममा जाँदा कति गाह्रो हुन्छ, जिउ थिच्नु भनेर भनेको थिएँ, त्यति भन्यो।
अनि थिच्दै पनि माया गर्थ्यो जे छोरीले होइन, दायाँ बायाँ त्यस्तो कुलतमा केही पनि थिएन।
मलाई आजसम्म म यस्तो भएर हिँड्ने, मेरो छोरीले, मेरो छोरी कति राम्री छ म्याम, आजसम्म यस्तो नराम्रो भनेर कहिले भन्दैन, साथीभाइ जस्तै अँगालो मारेर हिँड्थ्यो।
त्यति माया गर्थ्यो है छोरीले।
धेरै माया गर्थ्यो मलाई छोरीले।
छोरी कहीँ छ भने त पक्कै भिडियो हेरिराखेको छ होइन, चाँडै भेटियोस् भने हामी यो कामना पनि गर्न चाहन्छौँ।
हजुर
अब उसलाई कोही साथीहरूसँग छ कि अथवा तपाईँसँग रिस उठेर गुर्की लगाइरहेको हो कि के हो हामीलाई थाहा छैन, कस्तो अवस्थामा छ, बा कसैले अप्ठ्यारै पारेर राखेको छ कि के हो हामीलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
तर सकुशल चाँडो भेटियोस् भन्ने हाम्रो कामना हो।
हजुर हजुर।
नानीले यो भिडियो हेर्दैछ भने चाहिँ के भन्न मन छ छोरीलाई?
जहाँ भए नि छिट्टै आओस्, फर्कियोस् होइन। छोराछोरी भनेको हाम्रो बाबाले जति माया गर्छ हामी पनि त्यति नै माया लाग्छ। हामी जन्मेपछि काहीँ नजाओस् होइन, जहाँ गए पनि फर्केर आओस्, दुःख सुखले पालिहालेको छु अहिलेसम्म त सक्छु भने म्याम होइन, बिस्तारै राम्रो हुँदै जाला भनेर भन्छु, त्यही हो मेरो।
नानीलाई छिटो आइज चाहिँ भन्नुहुन्छ होइन।
हजुर।
ओके, हामी पनि यही आग्रह गर्न चाहन्छौँ। उहाँ नानी अर्पणा बलामी, ऊ भर्खरै 14 वर्षको मात्रै छ होइन। उहाँलाई कहीँ कतै तपाईँहरूले देख्नु भएको छ भने पनि नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो फोन नम्बरमा फोन गरेर तपाईँले खबर गरिदिनु होला। र नानी यदि कहीँ छ, उसले ऊ बोल्न सक्ने अवस्थामा अथवा कसैको फोनबाट फोन गर्न सक्ने अवस्थामा छ भने प्लिज चाँडो मम्मीको सम्पर्कमा आऊ र आउन मिल्छ भने चाँडो घरमा आऊ होइन, सम्पर्कमा आऊ, तिम्रो मम्मी यसरी रुँदै कराउँदै आउनु भएको छ। सो यो भिडियो सबैले धेरै सेयर गरेर यो नानी भएको समक्ष पनि हामी पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। अब यसको बाँकी अपडेट हामी पछि फेरि राख्ने नै छौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। केही भन्नु छ दिदी अन्तिममा?
त्यही हो, मेरो छोरी अब सुकुशलै होस्, केही नराम्रो नहोस्, यही भन्न चाहन्छु सबैलाई।
सपनामा देख्नुहुन्छ?
देख्छु।
के कस्तो देख्नुहुन्छ सपनामा चाहिँ?
सपनामा त कतै हिँडेको रोएको जस्तो देख्छु, दुईचोटि मात्रै देख्यो। अनि आज राति धेरै देखेँ। अनि नानीले हिजो फोन गरिदिन्छु म म्यामसँग, तपाईँको अब यस्तो छ दुःख छ आउनु दिदी भनेर बोलाउनु भयो। म अब कति चौकी गएर आएको थिएँ त्यतिखेर, अनि बोलाउनु भयो। अनि मसँग खर्च छैन।
तिनचुलीबाट हराएको होइन?
हजुर।
ओके, हुन्छ। अब जति सक्दो चाँडो यो नानीलाई भेटियोस् हामी कामना गर्न चाहन्छौँ। तपाईँ नरुनुहोला, तपाईँ स्ट्रङ हुनुहोला। तपाईँसँग सम्पर्कमा आयो भने नि हामीलाई खबर गर्नुहोला, हामीसँग सम्पर्कमा आयो भने नि हामी तपाईँलाई खबर गर्छौँ, ठिक छ?
हस् हजुर।
हुन्छ, हस्।